हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई केही नयाँ सोच विचार र प्रसङ्ग कुरा अगाडि प्रस्तुत गर्ने हेतुका साथ यस भिडियोमा उपस्थित भइसकेको छु। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु कि साथीहरू, तपाईहरुले इन्टरनेटमा कुनै पनि वस्तुहरू खरिद गर्न चाहनुहुन्छ भने त्यसबाट तपाईहरु जोगिनको लागि साथीहरू तपाईहरुले यी तरिकाहरू अपनाउन सक्नुहुन्छ भन्ने सम्बन्धमा म तपाईहरुलाई आज यस भिडियोमा प्रस्तुत गर्न लागिरहेको छु। So let's start. आज म तपाईहरुलाई सम्पूर्ण डिटेलहरू मैले यो कापीमा लिएर आएको छु। साथीहरू, तपाईहरुलाई यो कापीबाट म तपाईहरुलाई सबै कुराहरू एकदम प्रष्ट रूपमा बताउने छु। सर्वप्रथम त नम्बर 1 मा पेमेन्ट। साथीहरू, पेमेन्टको बारेमा तपाईहरुलाई के के कुरा थाहा छ साथीहरू? जस्तो कि तपाईहरुलाई थाहा छैन भने म तपाईहरुलाई प्रष्ट रूपमा बताइदिन्छु। साथीहरू, तपाईहरु कुनै पनि अन्लाइन सपिङ गर्नुहुन्छ भने त्यहाँ तपाईहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू, पैसा तिर्नुपर्ने हुन्छ साथीहरू। प्राय तपाईहरुले त्यस्तो पेमेन्ट गर्नुपर्ने छ भने डेलिभरी इन टाइम तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। वस्तु सामान घरमा आइसकेपछि तपाईहरुले त्यो वस्तु पेमेन्टहरू तपाईहरुले त्यो अप्सन रोज्नुभयो भने तपाईहरुलाई एकदम सुरक्षित हुन्छ साथीहरू। किन भन्दा साथीहरू, तपाईहरुलाई कुनै पनि एटिएमको अथवा तपाईहरुले डेबिट कार्डको प्रयोग गर्नुभएको छ भने त्यो सुरक्षित हुन्छ साथीहरू। कुनै पनि सामग्री फुटेर टुटेर आएको छ भने साथीहरू त्यो रिटर्न हुँदैन साथीहरू, डेबिट कार्ड वा साथीहरू। पेमेन्टको बारेमा तपाईहरुलाई के के कुरा थाहा छ साथीहरू? जस्तो कि तपाईहरुलाई थाहा छैन भने म तपाईहरुलाई प्रष्ट रूपमा बताइदिन्छु साथीहरू। तपाईहरु कुनै पनि अन्लाइन सपिङ गर्नुहुन्छ भने साथीहरू त्यहाँ तपाईहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू, पैसा तिर्नुपर्ने हुन्छ साथीहरू। प्राय तपाईहरुले त्यस्तो पेमेन्ट गर्नुपर्ने छ भने साथीहरू डेलिभरी इन टाइम तपाईहरुले पेमेन्ट वस्तु सामान घरमा आइसकेपछि तपाईहरुले त्यो वस्तु पेमेन्ट गर्न पनि सक्नुहुन्छ साथीहरू। तपाईहरुले त्यो अप्सन रोज्नुभयो भने तपाईहरुलाई एकदम सुरक्षित हुन्छ साथीहरू। किन भन्दा साथीहरू, तपाईहरुलाई कुनै पनि एटिएमको अथवा तपाईहरुले डेबिट कार्डको प्रयोग गर्नुभएको छ त्यो सुरक्षित हुन्छ साथीहरू। कुनै पनि सामग्री फुटेर टुटेर आएको छ भने साथीहरू त्यो रिटर्न डेबिट कार्ड वा डेबिट कार्ड वा एटिएम कार्डको प्रयोग गर्नुभएको छ भने साथीहरू यदि तपाईहरुसँग क्यास अन डेलिभरी तपाईहरुले सुविधा लिन चाहनुहुन्न भने साथीहरू तपाईहरुले क्रेडिट कार्ड पनि लिन सक्नुहुन्छ साथीहरू। यो गर्नुभयो भने तपाईहरुलाई एकदम उत्तम हुन्छ साथीहरू। अनि साथीहरू, दोस्रो नम्बरमा रहेको छ साथीहरू प्रोडक्ट रिभ्यू। साथीहरू, यो प्रोडक्ट रिभ्यू कस्तो हुन्छ भन्दा साथीहरू कुनै पनि वस्तुको रेटिङ जस्तो कि हुन्छ साथीहरू, कुनै वस्तु कति बिकिरहेको छ साथीहरू, कुन वस्तु कति क्वालिटीको छ साथीहरू, त्यसको बारेमा प्रोडक्ट रेटिङ हुन्छ साथीहरू। प्रोडक्ट रेटिङ अहिले वेबसाइटहरूले झुटा त्यो रेटिङहरू पनि बनाइरहेका हुन्छ साथीहरू। ती झुटा रेटिङहरूबाट तपाईँ बच्नु होला भन्न चाहन्छु। तपाईँहरूले त्यसको बारेमा हेर्नको लागि तपाईँहरूले गुगलमा गएर एकपटक सर्च गर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ साथीहरू। अनि साथीहरू, तेस्रो नम्बरमा रहेको छ साथीहरू सेलर रेटिङ। साथीहरू, कुनै पनि वस्तु तपाईँको घरमा आउँदैछ भने साथीहरू त्यो सामग्री आफ्नो घरसम्म पुर्याइदिने व्यक्ति कस्तो छ साथीहरू, त्यो एकदम क्यास अन डेलिभरी अर्थात् समयमै तुरुन्तै घरमा सामग्री पुर्याउँछ, अर्थात् त्यसले कुनै पनि वस्तु टुटफुट गरेर साथीहरू फुटाएर ल्याइदिन्छ साथीहरू, त्यसको पनि एउटा रेटिङ हुन्छ साथीहरू। जुन सेलर बोय हुन्छ अथवा सेलर गर्ल हुन्छ उसको एउटा रेटिङ हुन्छ, त्यो रेटिङ हेर्नु होला साथीहरू, 5 स्टार छ कि 3 स्टार 2 स्टार कति छ, त्यसको रेटिङ हेरेर मात्रै त्यो मान्छेलाई तपाईँले ओके गरेर सामान लिन सक्नुहुन्छ। नभएदेखि साथीहरू तपाईँले सेलर पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू अर्को रहेको छ साथीहरू रिटर्न पोलिसी। साथीहरू, रिटर्न पोलिसी तपाईँहरूले कुनै पनि वस्तु अनलाइन किन्नुहुन्छ भने साथीहरू त्यसको लागि तपाईँले सर्वप्रथम त पहिलो एकदम नितान्त गर्नुपर्ने कुरा हुन्छ साथीहरू रिटर्न पोलिसी, फिर्ता हुन्छ या हुँदैन साथीहरू। कुनै पनि वस्तु तपाईँले एउटा रेडियो मगाउनु भयो भने साथीहरू त्यो रेडियो तपाईँलाई मन पर्यो कि परेन, त्यो रेडियो तपाईँले के को लागि प्रयोग गर्नको लागि तपाईँले मगाउँदै हुनुहुन्थ्यो साथीहरू, तपाईँले अरू नै अनावश्यक वस्तु तपाईँले रेडियो मगाइरहिरहँदा तपाईँलाई अरू नै सानो केही अरू घडी पो आउला कि साथीहरू। त्यही भएर साथीहरू तपाईँले वस्तु कुन हो के हो त्यसको बारेमा चाहिँ तपाईँहरूले झुक्किएर पनि अरू वस्तु आएको छ भने साथीहरू त्यसलाई फिर्ता गर्ने पोलिसी पनि तपाईँले एउटा पढ्नुपर्ने हुन्छ। के थाहा साथीहरू तपाईँले सामान खरिद गर्दाखेरि सस्तो होस्, बेच्दाखेरि महँगो होस् साथीहरू। फर इक्जाम्पल साथीहरू तपाईँले कुनै पनि एउटा घडी किन्नुभयो साथीहरू, 500 रुपियाँको घडी किन्नुभयो भने साथीहरू त्यसलाई फिर्ता गर्दाखेरि 800 रुपियाँ खर्च गर्नुपर्छ भने साथीहरू त्यो वस्तुहरूको रिटर्न पोलिसी एकदम राम्रो भएन भनेर बुझ्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू रिटर्न पोलिसी पनि तपाईँले बुझ्नुपर्छ। कुनै पनि सामग्री कुनै पनि वेबसाइटहरूले रिटर्न पोलिसी नबनाएका पनि हुन सक्छन् साथीहरू, फिर्ता नहुने किसिमको पनि बनाउन सक्छन् साथीहरू। त्यसैले त्यो पनि तपाईँले हेर्नुहोला भन्न चाहन्छु। अनि अर्को रहेको छ साथीहरू सेल्स अफ एप्रुभेबल। तपाईँले कुनै पनि वस्तु खरिद गर्नु पूर्व साथीहरू तपाईँले डेबिट कार्ड वा एटिएम कार्डको त प्रयोग गर्नुहुन्छ साथीहरू, त्यहाँ साइडमा लेखेको हुन्छ I'm not robot भनेर लेखेको साथीहरू। त्यो I'm not robot किन लेखेको हुन्छ भन्दा साथीहरू यो इलिगल हो कि इलिगल हो कि साथीहरू, यो वास्तविक कुरा हो या झुट कुरा हो त्यसको प्रमाणित गर्नको लागि साथीहरू त्यहाँ टिक हुन्छ साथीहरू। त्यो टिक मार्कमा तपाईँले टिक लगाएर मात्रै त्यहाँ आफ्नो एटिएम कार्ड तपाईँले प्रयोग गर्नुहुन्छ भने पनि एटिएम कार्ड प्रयोग गर्दै नगर्नुहोस्, क्रेडिट कार्ड प्रयोग गर्नुहोला भन्न चाहन्छु। क्रेडिट कार्ड प्रयोग गर्नुभन्दा त्यहाँ पहिला I am not robot भनेको त्यो अप्सनमा तपाईँले चेक इन पनि गर्नुहोला भन्न चाहन्छु। अनि साथीहरू अर्को छ साथीहरू यो नचिनेका वेबसाइटहरू साथीहरू, फेसबुकहरूमा लिङ्क आएका ती वेबसाइटहरू हुन्छन् नि, एकदम राम्रो राम्रो सर्ट प्यान्टहरूको डिजाइन सहित एकदम फुलबुट्टा भरेर आएका ती वेबसाइटहरू तपाईँहरूले एकदम विश्वास गरेर झ्याप्पै सामग्री किनिदिइहाल्नुहुन्छ भने साथीहरू तपाईँहरूलाई त्यहाँ फिसिङ एट्याक पनि हुनसक्छ साथीहरू। तपाईँको जुन डेबिट कार्ड, क्रेडिट कार्ड जुनसुकै छ साथीहरू, तपाईँको ब्याङ्कको लिङ्क भएको जुनसुकै पैसा भएको जुन एकाउन्टको जुन कार्डहरू हुन्छ साथीहरू, त्यो कार्ड तपाईँको सजिलैसँग ह्याक पनि हुनसक्छ साथीहरू। त्यही भएर साथीहरू तपाईँले अनावश्यक लिङ्कहरूमा क्लिक गरेर सामानहरू खरिद पनि नगर्नुहोला साथीहरू। अब यहीँ 25 गते साथीहरू दराज एप्लिकेसनले पनि साथीहरू एउटा एकदम राम्रो डिस्काउन्ट दिएर अहिले सामग्रीहरू खरिद बिक्री गर्ने प्रक्रिया अगाडि बढाएको साथीहरू। अलिबाबा कम्पनीको यो दराज एप्लिकेसन नेपालमा एकदम सर्वाधिक चलिरहेको जुन वेबसाइट हो साथीहरू। यो स्पोन्सर त होइन साथीहरू, तै पनि साथीहरू तपाईँलाई एक्स्ट्रा नलेज दिएको हो साथीहरू। अनि साथीहरू आफ्नो कुरातर्फ लागौँ साथीहरू। यहाँ अर्को रहेको छ साथीहरू, तपाईँहरूलाई अर्को रहेको छ साथीहरू पब्लिसर वाइफाई साथीहरू। यो पब्लिसर वाइफाई अर्थात् पब्लिक वाइफाईको बारेमा तपाईँलाई थाहा छैन भने म अलग्गै भिडियो बनाइदिउँला साथीहरू। पब्लिक वाइफाई प्रयोग गरेर साथीहरू तपाईँले सामान खरिद नगर्नु होला भन्न चाहन्छु साथीहरू। पब्लिक वाइफाई अर्थात् तपाईँले होटलको वाइफाई, होटलको फ्री वाइफाई, कुनै बाटोको, नहरको, गल्लीको फ्री वाइफाईहरू तपाईँले प्रयोग गरेर सामानहरू किन्ने, खरिद बिक्री गर्ने कार्य नगर्नु होला साथीहरू। त्यो पनि साथीहरू तपाईँलाई फिसिङ एट्याक, स्नोपिङ एट्याक अनि त्यसै साथीहरू मड एन्ड मिडल एट्याक पनि भन्दो रहेछ साथीहरू। त्यो पनि तपाईँहरूमाथि तपाईँको एकाउन्टहरूमा हुनसक्छ साथीहरू। त्यसैले तपाईँ सुरक्षित हुनुहोला भन्न चाहन्छु होइन। अब साथीहरू अन्तिम वस्तु साथीहरू, अन्तिम वस्तु के त भन्दा साथीहरू यो मेरो तर्फबाट, यो कापीबाट होइन साथीहरू। अन्तिम के भन्दा साथीहरू तपाईँहरूले सामान घरमा लिइसक्नु भइसकेपछि तपाईँहरूले एउटा भिडियो बनाउनुहोस् साथीहरू, अनबक्सिङको जस्तो भिडियो बनाउनुहोस्। त्यस्तो भिडियो बनाउनु भयो भने साथीहरू तपाईँहरूलाई के फाइदा हुन्छ भन्दा साथीहरू कुनै पनि वस्तु तपाईँहरूको पहिल्यै बिग्रेर आएको हुन्छ साथीहरू, कुनै पनि वस्तु पहिले फुटेर आएको हुन्छ साथीहरू। त्यो फुटेको बिग्रेको वस्तु अथवा कुनै पनि सामान त के हुन्छ भन्दा प्याकेट मात्रै हुन्छ, भित्र सामान नै हुँदैन साथीहरू। त्यस्तोमा साथीहरू त्यो सेलर बोयहरूले पनि केही पनि भन्दैन साथीहरू, चुप लाग्छन्, तपाईँले पैसा दिने मात्रै हो, रित्तो डब्बा लिने पैसा दिने। यस्तो धेरै फ्रडहरू पनि धेरै भइरहेको छ साथीहरू। त्यसैले तपाईँहरूले एउटा छोटो भिडियो बनाउनु साथीहरू, छोटो एउटा अनबक्सिङ गरे जस्तो भिडियो टक्क बनाउनु भयो भने साथीहरू तपाईँहरूले त्यो कन्ज्युमर कोर्टमा तपाईँ गएर सामग्री लिन सक्नुहुन्छ। नभए साथीहरू तपाईँको पनि हालत खराब हुन्छ साथीहरू, अनावश्यक पैसा तिरे जस्तै हुन्छ साथीहरू। यी त थिए साथीहरू तपाईँहरूले वेबसाइटबाट सामान खरिद गर्नुभयो भने हुने तपाईँहरूको नराम्रो पक्ष साथीहरू, तपाईँहरूलाई सचेत गराएको हो मैले साथीहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, यस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। आजभोलि वेबसाइटको प्रयोगबाट सामग्रीहरू किनमेल एकदम बढिरहेको छ साथीहरू। त्यसैले साथीहरू तपाईँहरू एकदम सचेत भएर काम गर्नु साथीहरू। इन्टरनेट साथीहरू हामीलाई सजिलो सहयोग गर्नको लागि बनाएको साथीहरू, न कि साथीहरू त्यसमा अल्मलिएर साथीहरू उल्टै हामी फस्ने पद्धतिमा जानेतर्फ त लागेको होइन नि साथीहरू। त्यसैले यो भिडियो कस्तो लाग्यो यस्तो लाग्यो सुझाव सल्लाह फेरि पुनः एकपटक दोहोऱ्याउँदै साथीहरू यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, अनि त्यसपछि यो भिडियो अलिकति सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुनु पूर्व साथीहरू त्यो रातो सब्सक्राइबको बटनमा तपाईँले दबाउनु भएको छैन भने साथीहरू अलमा प्रेस गरेर साथीहरू नयाँ सदस्यता नयाँ ग्राहक बन्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने।